सुदन गुरुङको आँटलाई हामीले सम्मान गर्नै पर्ने हुन्छ। सुदन गुरुङले यो बिचमा होला केही तलमाथि हुन्छ, अनुभवको कमी पक्कै पनि उनलाई त्यो भारी पर्यो, तर यति चाहिँ के हो भने सुदन गुरुङले आँट चाहिँ गरेकै हुन् है। के फाइल चाहिँ खुल्नै लागेको थियो, ठुलै फाइलहरू खुल्न लागेका थिए, इन्टरपोल समेत जारी गर्ने तयारी भइसकेको थियो। आर्जु देउवा राणा होस् या शेरबहादुर देउवा, उनलाई तान्ने प्रक्रिया सुरु भइसकेको थियो। केही सञ्चार गृहका मालिकहरू पनि छटपटाइरहेको भन्ने कुरा आइरहेको थियो। त्यस अर्थमा कतै त्यो कारणले पनि सुदन गुरुङमाथि एउटा ट्रायल त भएको थिएन भन्ने शङ्काको घेरा पनि छ। सुदन गुरुङले राजीनामा गर्नु या पद त्याग्नु अनुकरणीय उदाहरण हुन सक्छ। पुष्टि के गर्न खोज्यो भने अब यो देशमा सुशासन सुरु भयो। अब यो देशमा कुनै मन्त्री या कुनै पनि नेता पदको लोलुपताका कारण टिकेर बस्दैन है, त्यहाँ कुर्सी समातेर बस्दैन। प्रश्न उठेपछि जवाफ दिन्छ र जवाफ मात्र दिँदैन, नैतिकताको आधारमा राजीनामा पनि दिन्छ भनेर राष्ट्रपालले यो प्रमाणित गरिरहेको छ। ओहो, गृहमन्त्री त यस्तो पो हुनुपर्छ, सुदन गुरुङ जस्तो हुनुपर्छ भन्ने चर्चा उठ्न थाल्यो। यसले पुराना दलका नेताहरूलाई ऐना देखाइदिएको छ र मुख टालिदिएका छन्। खास गरेर जो दलहरू, जो प्रतिपक्षीहरूले जवाफ खोजिरहेका थिए उनलाई दरिलो जवाफ दिएका छन्। महामन्त्रीज्यूसँग संवाद गर्दा गर्दा पक्कै पनि पार्टीको धारणा होला,
विवादमा नआउने, नआएका व्यक्तिहरू हुँदाखेरि राम्रो हुन्छ भन्ने एउटा अभिप्रायले चाहिँ उहाँले राजीनामा गर्नुभएको। फायर गरेको भन्दा पनि गृहमन्त्री स्वयंले,
गृहमन्त्री सुदन गुरुङ यति बेला राजीनामा दिइसक्नु भएको छ, पदमुक्त भइसक्नु भएको छ र यहाँ गृह मन्त्रालयबाट आइजी साहब दान बहादुर कार्की र सँगसँगै सशस्त्र प्रहरी बलका आइजी साहब पनि यहाँ हामीले देखिरहेका छौँ। अर्यालजी पनि निस्किराख्नु भएको छ। दाबी मान्ने हो भने सुदन गुरुङ यो अवस्थामा पुग्नुको प्रमुख कारण थियो सुदन गुरुङले पछिल्लो समय केही ठुला फाइलहरू खोल्न लागेका थिए। यो अवस्था कसरी सृजना भयो तपाईँलाई हामीले संक्षिप्त जानकारी पनि गराउँछौँ।
यहाँलाई पनि थाहा छ, विवाद आइसके पछाडि त्यसको निरूपण कसरी गर्ने भन्ने त खोज्नु पर्यो, होइन? त्यो
रास्वपाले देखाउन खोजेको हामी पुराना जस्ता होइनौँ।
सरकारमा हुँदाखेरि निर्विवाद छवि हुनुपर्छ भन्ने हिसाबको जुन एउटा
भोलिको दिनमा एकछिनको लागि मानिलिउँ बालेन्द्रजी उप प्रश्न उठ्यो या फेरि अन्य कुनै मन्त्री उप प्रश्न उठ्यो, सबैले यसरी नै राजीनामा दिँदै हिँड्ने हो।
यस्तो छ, के प्रश्न, कस्तो प्रश्न, त्यसको गहिराई कस्तो छ।
सुदन गुरुङ उप खास गरेर बिचौलिया भनिएका दीपक भट्ट र शङ्कर ग्रुप विवादित ग्रुपसँग रहेको साँठगाँठ या भनौँ साझेदारीका कारण उनीमाथि तमाम प्रश्नहरू उठ्न थाले। हुन त मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भएदेखि नै तमाम प्रश्नहरू उठिरहेका थिए। राजीनामाको पक्षमा भने धेरैजसो मान्छे थिएन। अबको गृहमन्त्री को त, विकल्प को? बालेन्द्र शाहको स्पिड म्याच गर्न सक्ने पात्र छ कोही भनेर पनि सोध्दैछन्। को छ अब?
अहिले केही समय प्रधानमन्त्रीज्यूले नै यो मन्त्रालय हेर्नुहुन्छ।
केही पात्रहरू पार्टीभित्र पनि सुदन गुरुङको पक्षमा देखिएन, त्यो पनि ठुलो विषय थिएन। विषय त के थियो भने रवि लामिछानेले के गर्छ र विषय त के थियो भने बालेन्द्र शाह बालेन जो यति बेलाका मन्त्रीमण्डलका प्रमुख हुनुहुन्छ उहाँले के गर्नुहुन्छ। यो विषय, यो दुईटा पात्रले निर्णायक रोल प्ले गर्ने थियो र आज अन्ततोगत रवि लामिछानेको रियाक्सन पश्चात आज बालेन शाहको एक्सन आयो र पदच्युत हुन पुगे गृहमन्त्री सुदन गुरुङ। एक हप्ता पहिला दीपक शाह जो श्रम मन्त्री हुनुहुन्थ्यो रास्वपाको तर्फबाट, उहाँलाई बर्खास्त गरिएको थियो। एक महिना बित्दा नबित्दै दुईवटा मन्त्री फायर हुनु आफैमा गम्भीर प्रश्न पनि हो, चुनौती पनि हो भने अर्कोतर्फ पारदर्शिताको र सुशासनको उदाहरण पनि हो। सुदन गुरुङको आजको बहिर्गमन, दीपक शाहको अस्तिको बहिर्गमन, रवि लामिछानेको एक्सन या प्रधानमन्त्री बालेन्द्र शाहको एक्सनलाई तपाईँको अङ्क कति छ? जुन खालको पदत्याग उहाँले गर्नुभएको छ त्यसलाई हामीले प्रशंसा गर्न चाहन्छौँ, उहाँको हिम्मतलाई हामी दाद दिन चाहन्छौँ, उहाँको आँटलाई हामी सम्मान गर्न चाहन्छौँ। गृहमन्त्री सुदन गुरुङले राजीनामा दिइसक्नु भएको छ र उहाँ प्रधानमन्त्री कार्यालयबाट निस्केर गइराख्नु भएको दृश्य तपाईँलाई देखाउन चाहन्छौँ। यो सबभन्दा ठुलो समाचार हो, आजको सबभन्दा ठुलो न्युज तपाईँलाई दिइरहेका छौँ, विशेष जानकारी दिइरहेका छौँ प्रधानमन्त्री कार्यालय अगाडिबाट। गृहमन्त्री सुदन गुरुङ यति बेला राजीनामा दिइसक्नु भएको छ, पदमुक्त भइसक्नु भएको छ र यहाँ गृह मन्त्रालयबाट आइजी साहब दान बहादुर कार्की र सँगसँगै सशस्त्र प्रहरी बलका आइजी साहब पनि यहाँ हामीले देखिरहेका छौँ। अर्यालजी पनि निस्किराख्नु भएको छ। यो विशेष समाचार तपाईँलाई दिइरहेका छौँ, आजको सबभन्दा ठुलो न्युज, बिग न्युज दिइरहेका छौँ। गृहमन्त्री सुदन गुरुङ पदमुक्त भइसक्नु भएको छ, औपचारिक रूपमा उहाँले घोषणा गरिसक्नु भएको छ र यति बेला अब केही विदाईका प्रोसेसहरू पुरा गरिसकेर उहाँ निस्किने देखिएको छ। तयारी लगभग भइसकेको छ र गृहमन्त्री सुदन गुरुङ, निवर्तमान गृहमन्त्री सुदन गुरुङको बुके पनि तपाईँले देख्न सक्नुहुन्छ। उहाँको विदाईको कार्यक्रमबाट आएको बुके हो यो। बुद्धको मूर्ति र फुलको चाहिँ नि हामीले देखिरहेका छौँ बुके यति बेला उहाँलाई दिइएको छ।
तपाईँलाई जानकारी गराउन चाहन्छु, जुन किसिमले प्रश्नहरू उठेका थिए गृहमन्त्री सुदन गुरुङ उप, खास गरेर बिचौलिया भनिएका दीपक भट्ट र शङ्कर ग्रुप विवादित ग्रुपसँग रहेको साँठगाँठ या भनौँ साझेदारीका कारण उनीमाथि तमाम प्रश्नहरू उठ्न थाले। हुन त मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भएदेखि नै तमाम प्रश्नहरू उठिरहेका थिए, तर खास गरेर सुदन गुरुङको सम्पत्तिलाई लिएर निकै चर्चा भयो। कहाँबाट यति सम्पत्ति जोडियो, कहाँबाट यो उमेरमा एउटा एनजिओ चलाएको पात्र या भनौँ एउटा चाहिँ नि नन प्रफिट अर्गनाइजेसन चलाएको पात्रसँग यति सम्पत्ति कहाँबाट आयो, पोखराका त्यत्रा प्लट्सहरू कहाँबाट आए भन्ने तत्काल तमाम प्रश्नहरू उठि नै रहेको थियो। तर त्यो प्रश्नले पनि खासै तात्विक अर्थ पाइरहेको थिएन। एकाएक जब दीपक भट्टसँग र शङ्कर ग्रुपसँग उनको नाम जोडियो, सेयरको चाहिँ नि साझेदारी सम्पत्ति विवरणमा उल्लेख नभएको कुरा जब आयो, त्यस पश्चात उहाँको काउन्टडाउन जस्तो सुरु भइसकेको थियो। तमाम प्रश्नहरू, आलोचनाहरू, टिक्का टिप्पणीहरू र केही पात्रहरूले नियोजित नै ढङ्गबाट लागेको उहाँहरूको दाबी छ। केही पात्रहरूले आफ्नो स्वार्थका लागि भए पनि सुदन गुरुङलाई पाखा लगाउन सके आफूहरू सेफ हुन सकिन्छ कि भन्ने दाबी उहाँहरूले गरिराख्नु भएको छ। गृह मन्त्रालय निकट स्रोतहरू जो सुदन गुरुङको निकट हुनुहुन्छ उहाँहरूको दाबी छ। त्यस अर्थमा उहाँहरूको दाबी मान्ने हो भने सुदन गुरुङ यो अवस्थामा पुग्नुको प्रमुख कारण थियो सुदन गुरुङले पछिल्लो समय केही ठुला फाइलहरू खोल्न लागेका थिए। दीपक भट्टको पक्राउ पश्चात, शङ्कर ग्रुपको पक्राउ पश्चात केही ठुला अझ नामहरू आउँदै थिए, जसलाई यति बेला गृह प्रशासनले रडारमा राखेको थियो र उनीहरूलाई हतकडी लगाउने लगभग तय भएको जानकारी उनीहरूले दिइरहेका थिए। तर जुन किसिमले फाइलहरू खुल्नु पर्थ्यो त्यो फाइल खुल्नुभन्दा पूर्व नै स्वयं गृहमन्त्री सुदन गुरुङ पदमुक्त हुनु पर्यो। यो अवस्था कसरी सृजना भयो तपाईँलाई हामीले संक्षिप्त जानकारी पनि गराउँछौँ, तपाईँलाई केही फ्ल्यासब्याकमा लाने प्रयास गर्छौँ र त्यहाँको बिन्दुबाट यहाँसम्मको बिन्दुसम्मको दृश्य तपाईँलाई बताउँछौँ। संक्षिप्तमा कुराकानी गर्ने हो भने यो घटना या यो विषयवस्तु कहाँबाट सुरु हुन्छ त्यो पनि तपाईँलाई बताउनेछौँ। यसको प्रारम्भ बिन्दु हेर्ने हो भने शपथ ग्रहणबाट सुरु हुन्छ। जब शपथ ग्रहणमा चैतको 13 गते जुन किसिमले शपथ ग्रहण भयो र शपथ ग्रहणमा मन्त्रीको रूपमा, गृहमन्त्रीको रूपमा जसरी सुदन गुरुङको नाम आयो त्यहीँबाट एउटा सकिङ रियाक्सन थियो। सुदन गुरुङ गृहमन्त्री सम्भव छ, उहाँले गर्न सक्नुहोला, त्यो क्षमता छ उहाँसँग भन्ने प्रश्नहरू उठि नै रहेको थियो। र त्यो हुँदाखेरि जम्मा जम्मी 16 घन्टा शपथ लिएको हुँदा नहुँदै जसरी गृहमन्त्री सुदन गुरुङले एक तीरमा दुई निशान गरेर एकसाथ दुई प्रमुख पात्रहरू तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरे, त्यस पश्चात देशमा एक खालको तरङ्ग आयो। ओहो, गृहमन्त्री त यस्तो पो हुनुपर्छ, सुदन गुरुङ जस्तो हुनुपर्छ भन्ने चर्चा उठ्न थाल्यो। जो व्यक्तिहरूले सुदन गुरुङको गृहमन्त्री बन्ने कुरालाई लिएर खिसीटुरी गरिरहेका थिए तिनै व्यक्तिहरू सुदन गुरुङको प्रशंसक बने, वाहवाही हुन थाल्यो। सुदन गुरुङ मन्त्री त यस्तो पो, मन्त्री त यस्तो हटी पो, मन्त्री त यस्तो अडिग पो हुनुपर्छ। केपी शर्मा ओलीलाई पक्राउ गर्यो, गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्यो, हो हाम्रो पक्का गृहमन्त्री उहाँ नै हो भनेर चाहिँ जनताले वाहवाही गर्न थाले। सामाजिक सञ्जालभरि चर्चा परिचर्चा भएर सुदन गुरुङको हाइट 101 फर्स्टदेखि अष्टसम्म भने जस्तै सिधै जमिनबाट आकाशसम्म पुग्यो र त्यो सर्वोच्च शिखरमा, चर्चाको शिखरमा रहेका गुरुङ गृहमन्त्री आज पदमुक्त हुनु पर्यो। यो विडम्बना छ। कारण के हो त? त्यति मात्र थिएन, गुरुङले जसरी एकपछि अर्को एक्सनहरू देखाए, जसरी एकपछि अर्को पक्राउहरू गरे, चाहे केपी शर्मा ओलीलाई लिएर होस् या त फेरि रमेश लेखकलाई होस् या त फेरि त्यसपछि दीपक खड्कालाई लिएर होस् या त फेरि चाहिँ दीपक भट्ट या शङ्कर ग्रुपका अग्रवालहरूलाई लिएर होस्, जति पनि पात्रहरूलाई उनले पक्राउ गरे त्यस पश्चात उनको चर्चा झन्झन झन्झन बढ्दै गयो। तर यो पक्राउ हुँदै गर्दाखेरि एउटा प्रश्न कहाँबाट उठ्न सुरु भयो भने जब ती पात्रहरू पक्राउ गरेका पात्रहरूलाई रिहा गर्न थाल्यो, रिहा भइसके पश्चात आम जनमानसले फेरि प्रश्न के उठायो भने कतै अपरिपक्व निर्णय त थिएन, कतै आलो काँचो ढङ्गबाट प्रक्रिया अगाडि त बढाइएको थिएन, अलिकति हतार त गरेका होइनन् गृहमन्त्री सुदन गुरुङले भन्ने टिक्का टिप्पणी त्यहाँबाट सुरु भयो। किनकि उहाँले पक्राउ गर्नुहुन्थ्यो, अदालतले छोडिदिन्थ्यो, उहाँले पक्राउ गर्नुहुन्थ्यो, फेरि अदालतले छोडिदिन्थ्यो, यो प्रोसेस चलिरह्यो। र उहाँले काउन्टडाउन गरे बमोजिम नै हामीले भन्ने हो भने 10 जना प्रमुख पात्रहरू भिभिआइपीहरू समातिसकेको अवस्था थियो। तर ती 10 जना मध्ये 7 जना छुटे, जम्मा जम्मी 3 जना यति बेला थुनामा छन्। त्यो हुँदा हुँदै किन यतिको चर्चित मान्छे विवादमा तानिए भन्दा जो दुई पात्रलाई उनले समातेका थिए, खास गरेर दीपक भट्ट र शङ्कर ग्रुप, तिनै पात्रसँग उनको साझेदारी रहेछ भन्ने कुरा आयो।
त्यस पश्चात सम्पत्ति विवरणका कुराहरू आए। सम्पत्ति विवरण उहाँले प्रकाशन गर्नुभयो, तर त्यो सम्पत्ति विवरणमा प्रकाशन थिएन त त्यही दीपक भट्ट र शङ्कर ग्रुपसँगको कनेक्सन। अब यहाँबाट युटर्न सुरु हुन्छ। यहाँबाट नै सम्पत्ति विवरणको त प्रसङ्ग छँदै थियो, कनेक्सनको कुरा लिएर दीपक भट्टसँग कनेक्सन र अग्रवालसँगको कनेक्सन, शङ्कर ग्रुपसँगको कनेक्सन लिएर सिधै ब्याकफायरतर्फ सुदन गुरुङलाई लगियो। कतिपय प्रतिपक्षहरूले तमाम प्रश्नहरू उठाउन थाले। प्रतिपक्षहरूको बटम लाइन नै के थियो भने सुदन गुरुङले अब मार्ग प्रशस्त गर्नुपर्छ र कतिपय डिजिटल युजरहरूले पनि उहाँलाई चाहिँ पारदर्शिताको लागि जवाफदेहिता खोजिरहेका थिए। सबैले जवाफदेहिता त खोजेका थिए, तर राजीनामाको पक्षमा भने धेरैजसो मान्छे थिएन। किन? किनकि डिरेक्टली उहाँ सेयर लिँदै गर्दा पार्टनर नै हो त भन्ने त्यसको प्रमाण छ भन्ने थियो। तर फेरि अर्को प्रसङ्ग जोडिन्छ यहाँ। अब सुदन गुरुङले राजीनामा नदिँदै गर्दा एउटा नैतिकता सङ्कट रास्वपामाथि अर्को के आइपर्यो भने ठिक एक हप्ता पहिला या डेढ हप्ता पहिला दीपक शाह जो श्रम मन्त्री हुनुहुन्थ्यो रास्वपाको तर्फबाट, उहाँलाई बर्खास्त गरिएको थियो। उहाँले श्रम मन्त्रालयमा रहँदै गर्दा आफ्नी श्रीमतीलाई पुनः बहाली गरेको भन्ने चर्चा आयो। त्यसपछि यो पदको दुरुपयोग भयो, शक्तिको दुरुपयोग भयो भनेर दीपक शाहलाई, तत्कालीन श्रम मन्त्रीलाई 24 घन्टा बित्दा नबित्दै रास्वपाले कारवाही गर्यो। अब यो आधारलाई टेकेर सुदन गुरुङमाथि फेरि ब्याकफायर भयो। ए, दीपक शाहलाई बर्खास्त गर्ने अनि सुदन गुरुङलाई नगर्ने, श्रम मन्त्रीलाई चाहिँ कारवाही गर्ने, 24 घन्टाभित्र राइट टु रिकल गर्ने, अनि सुदन गुरुङमाथि यत्रो प्रश्न उठेको छ, राइट टु रिकल गर्नु पर्दैन भन्ने प्रश्न पनि तमाम उठ्न थाल्यो। रवि लामिछानेलाई घेराउन थाल्यो। यतातिर पार्टीभित्र दबाब बढ्न थाल्यो। केही पात्रहरू पार्टीभित्र पनि सुदन गुरुङको पक्षमा देखिएन, केही पात्रहरू सुदन गुरुङको पक्षमा देखिए, तर धेरैजसो पात्र क्यामेरामा भने सुदन गुरुङको पक्षमै थिए। केही पात्रहरू भित्री रूपमा यस्ता पनि थिए जसले सुदन गुरुङको यो कर्तव्यलाई या यो काम कारवाहीलाई मन पराइरहेका थिएनन्। यो सामान्य रूपमा बुझ्न सकिन्छ, तर त्यो पनि ठुलो विषय थिएन। विषय त के थियो भने रवि लामिछानेले के गर्छन् र विषय त के थियो भने बालेन्द्र शाह बालेन जो यति बेलाका मन्त्रीमण्डलका प्रमुख हुनुहुन्छ उहाँले के गर्नुहुन्छ, यो विषय, यो दुईटा पात्रले निर्णायक रोल प्ले गर्ने थियो। र आज अन्ततोगत रवि लामिछानेको रियाक्सन पश्चात आज बालेन शाहको एक्सन आयो र पदच्युत हुन पुगे गृहमन्त्री सुदन गुरुङ, जो यति बेला निवर्तमानको रूपमा परिणत भएका छन्। यही मन्त्रालयमा उहाँ हुनुहुन्थ्यो र यही मन्त्रालयबाट उहाँ आज निस्किनु भएको छ, विदाई भइसकेको छ। केही उपहार, सामान्य बुद्धको मूर्ति या त फेरि चाहिँ रुद्राक्षको माला लगायत केही टोकन अफ लभ उहाँले लिएर जानुभएको छ, जुन कर्मचारी र सचिवालयले सम्भवतः दिएको होला। केही ब्रिफिङहरू भइरहेको थियो र हिजो मात्र अचम्मको विषय त के छ भने हिजो मात्र उहाँले मध्यरातसम्म आइजी साहब खास गरेर दानबहादुर कार्कीसँग र सिडिओ साहबसँग उहाँको संवाद भएको थियो। त्यसै गरी चाहिँ गृह सचिवसँग उहाँको संवाद भएको थियो। हामीलाई लागिरहेको थियो, हामीले बताइरहेका थियौँ सम्भवतः यो कुनै ठुलो माछा पक्राउ गर्ने विषय त होइन, आज केही गुड मर्निङ न्युज आउने त होइन भन्ने आम जनमानसमा त्यो खालको चासो थियो। सामाजिक सञ्जालभरि आज गुड मर्निङ आउँछ भन्ने खालको त्यो एक्सपेक्टेसन थियो। तर दिउँसो हुँदा नहुँदै जुन किसिमले गुड मर्निङको साटो सुदन गुरुङको हकमा भन्यो भने ब्याड आफ्टरनुन आयो र सुदन गुरुङ पक्षधारको हकमा ब्याड आफ्टरनुन आयो, त्यसले देशलाई हल्लाइदिएको छ। आज देश तरङ्गित छ। राजनीतिक वृत्तमा यति बेला एउटा मात्र नाम चर्चामा छ, त्यो सुदन गुरुङको राजीनामा। एउटा मात्र विषय यति बेला चर्चामा छ, सुदन गुरुङको राजीनामा पश्चात अब के हुन्छ, किन सुदन गुरुङलाई राजीनामा दिन लगाइयो, मैले अलिअलि प्रसङ्ग जोडिसकेको छु। के दुईजना बिच पावर एक्सर्साइज भइरहेको छ लगायत प्रश्न पनि उठिरहेका छन्। त यसो बुझ्दै गर्दाखेरि रास्वपामा यति बेला दुई शक्तिहरू, रवि होस् या बालेन, यी दुईको संयुक्त निर्णय नभइकन केही नभइरहेको देखिन्छ। अब हुन त कतिपयले बालेन नै पावरफुल भयो भनेर भन्दैछन्, कतिपयले होइन रवि पावरफुल छन् भन्दैछन्, तर वास्तविकता हेर्ने हो भने यो दुईटै टाउको, खास गरेर रवि र बालेन दुवैमा त्यस्तो खालको मतभेद देखिँदैन। आन्तरिक रूपमा उनीहरू एक ठाउँमा छन् र उनीहरू दुवैजनाको संयुक्त सम्भवतः निर्णयले नै सुदन गुरुङले सम्भवतः मार्ग प्रशस्त गरेको देखिन्छ। यद्यपि जे होस्, अब बालेनजीको निर्णय होस् या रविजीको निर्णय होस्, तर अन्तिममा अस्ति रविजीसँग हामीले संवाद गरेका थियौँ, उहाँसँग पनि प्रश्न गरेका थियौँ र बालेनजीसँग आज अन्तिम निर्णायक बैठकमा सुदन गुरुङ गइसके पश्चात जुन खालको समाचार आयो, तपाईँलाई हामीले ब्रेकिङ न्युज पनि दिएकै थियौँ। प्रसङ्ग यति हो कि आज अन्तिम क्षणमा गएर जुन खालको निर्णय प्रधानमन्त्री कार्यालयबाट आइसके पश्चात, भेटघाट गरेर आइसके पश्चात सुदन गुरुङले औपचारिक रूपमा घोषणा गर्नुभयो, त्यसले यति बेला ठुलो चर्चा पाइरहेको छ। भने अर्को एङ्गलबाट हेर्ने हो भने सुधन गुरुङको यो राजीनामालाई बडो सकारात्मक ढङ्गबाट पनि हेर्न सकिन्छ, किनकि रास्वपाले सुशासनको कुरा गर्छ, रास्वपाले ट्रान्सपरेन्सीको कुरा गर्छ, रास्वपाले जिरो टलरेन्स फर करप्सनको कुरा गर्छ। त्यसर्थमा रास्वपाको त्यो आधारशिला या फेरि रास्वपाको स्तम्भ, रास्वपाको एजेन्डा जो छ त्यसमा यदि हामीले टेकेर हेर्दाखेरि अहिले सुधन गुरुङले राजीनामा गर्नु या पत्याग्नु अनुकरणीय उदाहरण हुनसक्छ। सुधन गुरुङको यो राजीनामालाई एउटा अनुकरणीय उदाहरणको रूपमा किन पनि लिन सकिन्छ भने उनले एउटा पुष्टि के गर्न खोजे भने अब यो देशमा सुशासन सुरु भयो, अब यो देशमा कुनै मन्त्री या कुनै पनि नेता पदको लोलुपताका कारण टिकेर बस्दैन है, त्यहाँ कुर्सी समातेर बस्दैन, प्रश्न उठेपछि जवाफ दिन्छ र जवाफ मात्र दिँदैन, नैतिकताको आधारमा राजीनामा पनि दिन्छ भनेर रास्वपाले यो प्रमाणित गरिरहेको छ। सुधन गुरुङले यसलाई प्रमाणित गरेका छन्। यसले पुराना दलका नेताहरूलाई ऐना देखाइदिएको छ र मुख टालिदिएका छन्। खास गरेर जो दलहरू, जो प्रतिपक्षीहरूले जवाफ खोजिरहेका थिए उनलाई दरिलो जवाफ दिएका छन्। उनले भनेका छन् रास्वपाको युगमा करप्सनको लागि जिरो टलरेन्स। त्यति मात्र होइन, रास्वपाको युगमा कुनै पनि नैतिकतामाथि प्रश्न उठ्दै गर्दा मार्ग प्रशस्त हुन्छ, त्यो एक खालको आधार त्यसरी पनि हेर्न सकिन्छ। त अब प्रश्न के हो भने यसरी नै नैतिकता देखाउँदै जाँदा रास्वपाका मन्त्रीहरू कतिपय मन्त्री रहलान् या कतिपय जालान्, के हुन्छ त्यो पनि हेर्न बाँकी छ। अब सुशासनको प्रसङ्ग या नैतिकताको प्रसङ्ग त अन्यमाथि पनि उठ्ला, त्यो उठ्दै गर्दाखेरि कतिले राजीनामा दिने हो यो आफैमा आज विषय बनिरहेको छ। यद्यपि अनुकरणीय उदाहरण हो, यसमा चाहिँ दुई मत छैन। रास्वपाले एउटा गुड इक्जाम्पल सेट गर्न खोजिरहेको छ, पुराना दलहरूलाई भन्दैछ हामी तिमीहरू जस्ता छैनौँ, हामीले तिमीहरू जस्ता कुर्सी समातेर बसेका छैनौँ, हामीमाथि प्रश्न उठेपछि हामी मार्ग प्रशस्त गर्छौँ, अनुसन्धानको लागि खुल्ला गर्छौँ, सत्ता र शक्तिको दुरुपयोग गर्दैनौँ, पावरको मिसयुज गर्दैनौँ, खबरदार हामीमाथि प्रश्न उठाउने काम नगर, हामी पारदर्शी छौँ भनेर रास्वपाले एक खालको इक्जाम्पल दिइरहेको छ। यसलाई हामीले एप्रिसिएट गर्नुपर्छ, चाहे जुनसुकै हकमा होस्। र अर्को विषय, अब यो हुँदै गर्दाखेरि कतिजना रहने हो मन्त्री, कतिमाथि प्रश्न उठ्लान् र ती मन्त्री सबैलाई यसै गरी के बर्खास्त गर्दै जाने हो या फेरि मार्ग प्रशस्त गर्दै जाने हो, के हुन्छ, को को चोखो छन्, अब त सबै फिल्टर होलान्। त्यस अर्थमा यो एउटा ठुलो चुनौती पनि थपिएको छ, यसले ठुलो चुनौती दिइरहेको छ। यो खालको विषयवस्तु आउँदै गर्दा पक्कै पनि पार्टीले एउटा गम्भीर रूपमा लिइरहेको छ र यो विषयबारे पार्टीको धारणा के छ, रास्वपाले के भन्छ, रास्वपाका महामन्त्री हामी यति बेला हुनुहुन्छ, उहाँसँग संवाद गरिरहेका छौँ कविन्द्र बुढाकोटीसँग। महामन्त्रीज्यूसँग संवाद गर्दै गर्दा पक्कै पनि पार्टीको धारणा होला, अलिअलि हामीले प्रसङ्ग बुझौँला। सुधन गुरुङलाई राजीनामा नै दिनुपर्ने अवस्था किन आयो, संक्षिप्त कुरा गर्ने गर्छौँ। महामन्त्री स्वागत छ।
धन्यवाद।
के हो, के भइरहेछ रास्वपामा? एकपछि अर्को राइट टु रिकलका चाहिँ प्रयोगहरू भइरहेका छन्। आम जनमानसले होइन सुधन गुरुङले राजीनामा दिनु हुँदैन थियो भन्दै थिए, तर एकाएक जुन समाचार आएको छ, ब्याड आफ्टरनुन भएको छ नि आज।
त्यो चाहिँ यस्तो, अब यो कुनै विषयमा एउटा सार्वजनिक रूपमा प्रश्न उठिसके पछाडि त्यसमा हाम्रो मन्त्रीज्यूहरूले यो सार्वजनिक रूपमा प्रश्न उठ्यो, त्यो कारणले यो विषयमा चाहिँ एउटा राजीनामा दिएर चाहिँ एउटा नैतिकताको आधारमा त्यो प्रश्न उठेका विषयवस्तुहरूको चाहिँ आफ्नो छानबिनको हिसाबले त जाँदै गर्छ, तर चाहिँ मार्ग प्रशस्त गर्नु पर्छ भन्ने हिसाबमा सोचेर गर्नुभएको हो। अब यो एउटा चाहिँ सरकारमा रहेका व्यक्तिहरू एक हिसाबको चाहिँ अब यो विवादमा नआउने, नआएका व्यक्तिहरू हुँदाखेरि राम्रो हुन्छ भन्ने एउटा अभिप्रायले चाहिँ उहाँले राजीनामा गर्नुभएको।
तर त्यो हुँदाहुँदै पनि सामाजिक सञ्जालले त्यति बेला हामीले देखिरहेका छौँ लगभग त्यसमा यसो टेन्टेटिभली, अब ठ्याक्कै त्यो सर्वे नै गर्नु पर्ला, तर टेन्टेटिभली हेर्दाखेरि 80:20 छ। 80% मान्छेले चाहिँ होइन सुधन गुरुङले राजीनामा गर्नु हुँदैन थियो, रास्वपालाई यति बेला दबाब लिनुपर्ने केही अवस्था छैन, हामी छौँ साथमा भन्दै थिए। यी एकपछि अर्को तपाईँले यसरी मन्त्री फायर गर्दै गर्दा त्यो जनतामा त एक खालको गलत म्यासेज गयो कि भन्ने छ।
होइन, त्यो चाहिँ फायर गरेको भन्दा पनि गृहमन्त्री स्वयंले यो चाहिँ अहिले म माथि जुन हिसाबको चाहिँ एउटा विवाद आयो, अब त्यो विवाद चाहिँ नैतिकताको आधारमा पनि मैले चाहिँ त्यसबाट केही हिसाबको जिम्मेवारी चाहिँ लिनुपर्छ भन्ने हिसाबको आइसके पछाडि एउटा चाहिँ अब यो छानबिनमा गएर केही चाहिँ त्यसको प्रतिवेदनको आधारमा गर्ने कि भन्ने जस्तो पनि चाहिँ कुराहरू थियो।
र अब आज उहाँले प्रधानमन्त्रीज्यूसँग भेटिसके पछाडि राजीनामा गर्नुभएको कुरा बाहिर आयो। त्यस पछाडि बल्ल मैले चाहिँ, किनभने यो कुराहरू चाहिँ यो धेरै हल्ला गरेर छलफल गरेर होइन, धेरै बहस गरिसके पछाडि गर्ने कुराहरू होइन। अनि फेरि अर्को के हो भने अब संसदीय अभ्यासमा यो चाहिँ सरकारमा जाने या चाहिँ फिर्ता आउने यो भन्ने चिजहरू यसलाई त्यति धेरै चाहिँ हामीले अनयुजुअल पनि लिन हुँदैन होइन। यो कहिलेकाहीँ केही चिजहरू आयो भने त्यसमा चाहिँ फेरि अर्को साथीले जिम्मेवारी लिने कुरा अथवा चाहिँ त्यसबाट पछाडि हट्ने कुरा, यसलाई चाहिँ युजलै मान्नुपर्छ।
तर महामन्त्रीज्यू, यति बेला स्थायी सरकार हो यो, तपाईँहरूको 5 वर्षको सरकार, कमसेकम मन्त्रीले त 6 महिना, 1 वर्ष, 2 वर्ष त काम गर्न पाउनु पर्यो।
यो चाहिँ यो स्थायी होइन, यो नआउने यो चाहिँ यो अब यो नआउनु पर्ने विवाद आयो होइन। यो विवाद त फेरि यहाँलाई पनि थाहा छ, विवाद आइसके पछाडि त्यसको निरूपण कसरी गर्ने भन्ने त खोज्नु पर्यो होइन।
हजुर, अब रासोपाले देखाउन खोजेको हामी पुराना जस्ता होइनौँ।
यो त्यस्तो पुरानोसँग तुलना गरिराख्नु परेन। एउटा चाहिँ निर्विवाद छवि सरकारमा हुँदाखेरि निर्विवाद छवि हुनुपर्छ भन्ने हिसाबको जुन एउटा हामीले सोच बनाइराखेका छौँ, त्यो चिजको सम्मान गर्दै गृहमन्त्रीज्यूले राजीनामा गर्नुभएको जस्तो लाग्छ।
भोलिको दिनमा एकछिनको लागि मानिलिउँ बालेन्द्रजी उप प्रश्न उठ्यो या फेरि अन्य कुनै मन्त्री उप प्रश्न उठ्यो, सबैले यसरी नै राजीनामा दिँदै हिँड्ने हो।
यस्तो छ, के प्रश्न, कस्तो प्रश्न, त्यसको गहिराई कस्तो छ होइन, त्यो चाहिँ अब विवाद त आइरहेको छ नि होइन, आइरहेको छ। त्यो विवाद आउँदैमा हुँदैन, त्यसको गहिराई कति छ, कस्तो प्रश्न हो होइन, त्यसको चाहिँ हामीसँग चाहिँ त्यो विवाद मात्रै निकालेको हो कि त्यसको केही फ्याक्टहरू पनि छ कि, यो सबै चिजहरू हेरेर गर्ने चिजहरू हुन्। यो चाहिँ
जस्तै कि गृहमन्त्री आफैले पनि पटक पटक सभापतिलाई पनि भेट्नुभयो, हिजो पनि सम्भवतः उहाँको भेट थियो, आज पनि सायद भयो भएन थाहा छैन, तर प्रधानमन्त्रीसँग आज सम्भवतः उहाँको निर्णायक भेट भयो र त्यस पश्चात मध्याह्न उहाँको राजीनामा। यो हिसाबले हेर्दै गर्दाखेरि के अलिकति पावर एक्सर्साइज पनि भइरहेछ, दुई क्लस्टर देखिएको हो यति बेला रास्वपामा?
होइन, यो त यस्तो छ नि, यो जस्तै यो दुईटा नेताहरू भेट्दैमा पावर एक्सर्साइज भयो भन्ने यो तपाईँको जिम्मेवारी नै हो नि त। पार्टी सभापतिज्यूको पनि जिम्मेवारी हो कि सरकारमा एउटा चाहिँ निर्विवाद चाहिँ साथीहरूलाई राख्ने एउटा उहाँको पनि जिम्मेवारी हो। सरकारमा भएका साथीहरूको बारेमा विवाद आउँदाखेरि कसरी निरूपण गर्ने, त्यो कस्तो हो के हो भन्ने हिसाबमा सभापतिज्यूको पनि जिम्मेवारी हो, प्रधानमन्त्रीज्यूको पनि जिम्मेवारी हो। प्रधानमन्त्री भन्ने बित्तिकै आफ्नो काम गर्ने, मन्त्रीको मात्रै काम गर्ने, अरू कुरो मलाई थाहा छैन भन्ने कुरा होइन। भनेपछि सबै चिजहरूलाई तौलिएर गर्ने कुरा, हेरेर गर्नुपर्ने कुरा दुवै नेताको जिम्मेवारी भएको कारणले गर्दाखेरि त्यो विषय आइसके पछाडि त्यो विषयमा के हो भनेर बुझ्ने र यसको चाहिँ निरूपण के हो होइन, अब नैतिकताको आधारमा यसले कतिसम्म चाहिँ गहिराइमा पुर्याउँछ, यो कुराहरू बुझेरै गर्ने कुरा भएको कारणले भेटघाट छलफल नगरिकन चलायो भने त यिनीहरूसँग भेटघाटै हुँदैन, छलफलै हुँदैन होइन, यिनीहरूले चाहिँ यसरी गर्छन् भन्ने हुन्छ। फेरि भेटघाट गरिसकेपछि ए फेरि चाहिँ यता नि भेटे उता नि भेटे, यो त जिम्मेवारी नै त्यही हो, भेट्ने, छलफल गर्ने होइन, बैठकहरू राख्ने, ल के भएको ल्याउनुहोस् भन्ने, हेर्ने होइन, त्यो चाहिँ भोलि काम गर्ने सन्दर्भमा कार्य सम्पादनदेखि लिएर चाहिँ यो सबै चिजहरू हेर्ने जिम्मेवारीमै हो सभापतिज्यू पनि र प्रधानमन्त्रीज्यूले पनि चाहिँ मन्त्री परिषदका कुरा, सरकारका कुराहरूलाई मसिनोसँग हेर्ने। प्रधानमन्त्रीज्यूले पार्टीमा पनि केही देख्यो भने प्रधानमन्त्रीज्यूले सभापतिज्यूलाई भन्ने, सरकारमा केही देख्यो भने सभापतिज्यूले प्रधानमन्त्रीज्यूलाई भन्ने, सरसल्लाह गर्ने, यो नियमित प्रक्रियामा हामी गएनौँ भने त यो सरकार पनि र पार्टी पनि चलायमान बनाएर लिएर जान सकिन्न। त्यो भएर नेताज्यूहरूको जिम्मेवारीमै पर्छ।
इन कन्क्लुजन तपाईँहरूले एउटा देशलाई म्यासेज पनि दिन खोज्नुभयो ट्रान्सपेरेन्सीको, एकाउन्टेबिलिटीको।
यो त प्रधानमन्त्रीज्यूले, सभापतिज्यूले, गृहमन्त्रीज्यूले छलफल गर्दाखेरि यो चाहिँ अब विवाद आइसके पछाडि यसको निरूपणको बाटो पहिल्याउने सन्दर्भमा यता यो चाहिँ भयो भन्ने लाग्छ।
महामन्त्रीसँग सभापतिको केही संवाद भएको छ, केही म्यासेज दिनुभएको छ आज उहाँको राजीनामापछि?
होइन, मसँग संवादहरू त अब हुने नै भइहाल्यो सभापतिज्यूसँग।
राजीनामाको विषयमा, सुदनजीको विषयमा केही?
राजीनामाको विषयमा चाहिँ यो के कसरी गर्ने भन्ने सन्दर्भमा यो चाहिँ प्रधानमन्त्रीज्यू र गृहमन्त्रीसँग छलफल गरेर अगाडि बढ्दैछ, बढ्छ भन्ने कुरा भएको थियो।
अब अन्तिममा गृहमन्त्रीको पद रिक्त भइरहेकोलाई पक्कै पनि अब गृहमन्त्री को बन्छ भन्ने कौतूहलता त होला जनतामा, आम जनमानस यति बेला रास्वपाप्रति सबैको चिन्ता पनि छ, आशा पनि छ, 2/3 तपाईँलाई दिएर पठाएका छन् उनीहरूले। त्यसर्थमा उहाँहरूले खोज्न सोध्न थालिसक्नुभयो। हाम्रो कमेन्ट्सहरूमा पनि आइरहेको थियो, अबको गृहमन्त्री को त, विकल्प को, बालेन्द्र शाहको स्पिड म्याच गर्न सक्ने पात्र छ कोही भनेर पनि सोध्दैछन्। को छ अब?
अहिले केही समय प्रधानमन्त्रीज्यूले नै यो मन्त्रालय हेर्नुहुन्छ।
केही समय भन्नाले कति?
अब केही समय, अब यो केही समय अब प्रधानमन्त्रीज्यूले यसो गरौँ भन्ने प्रस्ताव नआउँदासम्म प्रधानमन्त्रीज्यूले नै हेर्नुहुन्छ।
एक हप्ताभित्र चयन हुनु होला कोही गृहमन्त्री?
म त्यसरी डेडलाइनमा त जान सक्दिनँ, प्रधानमन्त्रीज्यूले उपयुक्त पात्र उपयुक्त समयमा जिम्मेवारीमा ल्याउनुहुन्छ, सभापतिज्यूसँग सल्लाह गरेरै ल्याउनुहुन्छ।
दुवैजनाको सल्लाह अनुसार
सल्लाहमा उपयुक्त व्यक्ति उपयुक्त समयमा आउनुहुन्छ।
एउटा मैले नाम लिइहालेँ, त्यो कतिको सत्यता थाहा छैन।
होइन, म त नाममा जान चाहन्न।
त्यसो मैले सोधिनँ, ठिक छ, केही छैन।
हस्, thank you.
म्यासेज के छ जनता?
होइन, ठिक छ। यो हामी अहिले सरकारमा भइराख्दाखेरि चाहिँ सुशासनको कुरा, डेलिभरीको कुरा र समृद्धिको कुरामा एकदमै दत्तचित्त भएर लागिरहेछौँ र यो काम गर्ने सन्दर्भमा आएका विवादहरूलाई निरूपण पनि गर्दै गइराखेका छौँ। अब केही चाहिँ यस्ता विवादहरू हुन्छन् जसले गर्दाखेरि हामीलाई त्यहाँ बसिराख्नलाई अप्ठ्यारो हुन्छ भन्ने लाग्छ भने त्यसमा हामीले जिम्मेवारीबाट हट्दाखेरि राम्रो हुनसक्छ। यसलाई चाहिँ अलिकति सहज रूपमा लिनुपर्छ जस्तो लाग्छ। त्यो सहज रूपमा लिन सकिएन भने फेरि हामीलाई नै अगाडि बढ्नलाई अप्ठ्यारो हुनसक्छ। यो मैले चाहिँ अहिले गृहमन्त्रीज्यूलाई अथवा चाहिँ यस अगाडिको श्रम मन्त्रीज्यूलाई मात्रै भनेको होइन, यो होइन, हामी सबैलाई चाहिँ इभन मेरै पनि चाहिँ खण्डमा यस्ता खाले विवादहरू आयो, त्यस्तो भयो भने हामीले यसलाई चाहिँ सहजीकरण गरेर जानुपर्छ र यसलाई यो यसरी सहजीकरण गर्दाखेरि चाहिँ अरूले चाहिँ असहज मानिदिनु भएन, होइन, यो असहज मानिदिनु भएन।
श्रम मन्त्रीज्यू,
एउटा ठुलो दल सरकारमा रहँदै गर्दाखेरि विवादहरू नआओस् र विवाद आउने गरी हामी चाहिँ अगाडि नबढौँ भन्ने एउटा लाग्छ। यसमा सबैलाई सहज रूपमा लिएर सहयोग गर्न म अनुरोध गर्न चाहन्छु।
thank you so much.
Welcome.
दर्शकहरूले भर्खरै मात्र संवाद गऱ्यौँ रास्वपाका महामन्त्री कवीन्द्र बुढाकोटीसँग। उहाँको स्पष्ट लाइन छ, क्लियर लाइन छ, रास्वपा अकाउन्टेबल छ, रास्वपा जिम्मेवार छ र पुरानो दल जस्तो कमसेकम छैन। यसपटक जुन किसिमको म्यान्डेट रास्वपाले पाएको छ अविश्वसनीय छ, अकल्पनीय छ। 2/3 मत पाएको रास्वपाले चाहेको खण्डमा जे पनि गर्न सक्थ्यो, पदमा रहिरहन सक्थ्यो। हामीले देखेका थियौँ योभन्दा पहिला मन्त्रीहरू, प्रधानमन्त्रीहरू तमाम प्रश्नहरूमा घेरिँदै गर्दा कुर्सीमा चुइङ्गम लगाएर, फेभिकल लगाएर टाँसिएर बसेको जस्तो बसेका थिए। तर यसपटक त्यस्तो देखिएको छैन। 2/3 एकल बहुमत पाएको रास्वपाले प्रश्नको जवाफ दिनको लागि नैतिकताको आधारहरू देखाइरहेको छ। त्यसको एउटा उदाहरण हो सुधन गुरुङ, जसले आज प्रश्न उठेकै भरमा राजीनामा दिएका छन्। योभन्दा अघिल्लो उदाहरण हुन् श्रम मन्त्री दीपक कुमार शाह। त्यसर्थमा भन्न सकिन्छ रास्वपा कमसेकम प्रश्न त तमाम उठ्लान् तर अकाउन्टेबल भइरहेको छ। आफ्नो एजेन्डालाई जुन किसिमले अगाडि बढाएको थियो, zero tolerance for corruption, zero tolerance कुनै पनि भ्रष्टाचार, अनियमितता या फेरि प्रश्नहरूमा खबरदार भनेर जुन भनेको थियो त्यसलाई पुष्टि कमसेकम गरिरहेको छ। यसलाई हामीले एउटा सकारात्मक पाटोबाट हेर्न सकिन्छ। र थप के के भयो त्यो तपाईँलाई हामीले देखाउँदैछौँ अबको क्रममा। सुधन गुरुङको आँटलाई हामीले सम्मान गर्नै पर्ने हुन्छ। सुधन गुरुङले यो बिचमा होला केही तलमाथि हुन्छ, अनुभवको कमी या फेरि आलो काँचो राजनीति पक्कै पनि उनलाई त्यो भारी पर्यो। तर यति चाहिँ के हो भने सुधन गुरुङले आँट चाहिँ गरेकै हुन् है, के फाइल चाहिँ खुल्नै लागेको थियो, ठुलै फाइलहरू खुल्न लागेका थिए, इन्टरपोल समेत जारी गर्ने तयारी भइसकेको थियो। आरजु देउवा राणा होस् या शेरबहादुर देउवा, उनलाई तान्ने प्रक्रिया सुरु भइसकेको थियो। त्यति मात्र होइन, टेरामर्स्क होस्, वाइट बडी होस् या त फेरि गिरिबन्धु होस्, लगायतका फाइलहरू खुल्नेवाला थिए, भुटानी शरणार्थी। र यो हुँदै गर्दाखेरि कतिपयलाई चित्त बुझेन र ब्याकफायर सुरु गरे, कतिपय त नियोजित ढङ्गबाटै लागे भन्ने दाबी गृहमन्त्री निकट पात्रहरूको छ। उनीहरूले भनिरहेका छन् केही सञ्चारकर्मी नै भनौँ, केही त नियोजित ढङ्गबाट सुधन गुरुङको पछाडि लाग्यो भन्ने उनीहरूको दाबी छ। यद्यपि सञ्चारकर्मीहरूले आफ्नो कर्म गर्छन्, त्यो धेरै शङ्काको घेरा राख्नुपर्ने अवस्था छैन, तर त्यो हो भने पनि त्यस्तो किन गरियो होला थाहा छैन। तर सुधन गुरुङले के वास्तवमा त्यस्ता केही मिडियाकर्मीहरूलाई पनि समात्न खोजेका थिए, के त्यस्ता सञ्चार गृहका सञ्चालकहरूलाई पनि समात्न खोजेका थिए, त्यो कुरा पनि आएका छ। केही सञ्चार गृहका मालिकहरू पनि छटपटाइरहेको भन्ने कुरा आइरहेको थियो। त्यस अर्थमा कतै त्यो कारणले पनि सुधन गुरुङमाथि एउटा ट्रायल त भएको थिएन भन्ने शङ्काको घेरा पनि छ। यद्यपि हामी त्यो पक्षमा छैनौँ, खैर त्यो अनुसन्धानको विषय होला, ठ्याक्कै हामीले यही हो भनेर भन्न सक्ने अवस्थामा छैनौँ, तर त्यो प्रश्न उठेको छ। सुधन गुरुङ निकट स्रोतले त भनिरहेका छन्। अब के हुन्छ त? जे होस् दर्शकबिन, अन्तत्वगत गरेर यहाँसम्म आइसक्दा अब रास्वपा कसरी अगाडि बढ्छ र यो मन्त्रालय ठिक गृह मन्त्रालयमा छु म, गृह मन्त्रालय अगाडि छु, अब यो मन्त्रालयको साँचो कसको हातमा जान्छ, यसको बागडोर कसले सम्हाल्ने, यो चर्चा पनि उठेको छ। र समग्रमा हामीले विस्तृत नामहरू हेर्ने हो भने अहिले सर्फेसली आएका नामहरू दीपक बोहराको नाम आइरहेको छ, कतिपयले राजु पाण्डेको नाम भनिरहेका छन्, होइन, कतिपयले त यहाँसम्म कि अरू कुनै महिला एबिसिडी जोसुकैलाई दिउँ कि भन्ने कुरा पनि आइरहेको छ। अब कसलाई दिने हो थाहा छैन, तर दीपक बोहरा यति बेला प्रमुख सर्फेसमा आएको नाम हो, या त फेरि राजु पाण्डेको नाम पनि केही आइरहेको छ। को आउँछन् थाहा छैन, तर यति के हो भने यो सरकारको एक महिना बित्दा नबित्दै दुईवटा मन्त्री फायर हुनु आफैमा गम्भीर प्रश्न पनि हो, चुनौती पनि हो भने अर्कोतर्फ पारदर्शिताको र सुशासनको उदाहरण पनि हो। अब यो सरकार कसरी अगाडि बढ्छ हेर्न बाँकी छ, को आउँछ मन्त्रालयमा त्यो हेर्न बाँकी छ, र अब आउने मन्त्रीले कसरी बागडोर सम्हाल्छ त्यो पनि हेर्न बाँकी छ। तर अन्तिममा हामीले भन्नै पर्ने हुन्छ, सुधन गुरुङको आजको जुन बहिर्गमन रह्यो या जुन खालको पदत्याग उहाँले गर्नुभएको छ त्यसलाई हामीले प्रशंसा गर्न चाहन्छौँ, उहाँको हिम्मतलाई हामी दाद दिन चाहन्छौँ, उहाँको आँटलाई हामी सम्मान गर्न चाहन्छौँ। यद्यपि अब जे प्रश्न उहाँहरूमाथि उठेको छ त्यसको जवाफ उहाँले बाहिर भएर दिनुहोला भन्ने अपेक्षा पनि राखेका छौँ। जवाफ सबैले दिनुपर्छ, अकाउन्टेबल सबै हुनुपर्छ। राइट टु रिकलको प्रयोग गर्दै गर्दा राइट टु इन्फर्मेसनलाई बिर्सिनु हुँदैन। तर राइट टु इन्फर्मेसन हामीले पाउनुपर्ने हक उहाँहरूले दिनुपर्ने हुन्छ र जनताले खोजेको त्यो हक उहाँहरूले दिनुपर्ने हुन्छ। यो विषयवस्तु छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ, सुधन गुरुङको राजीनामाले कस्तो खालको सन्देश दियो या सुधन गुरुङको राजीनामा हुनुपर्थ्यो या हुनु पर्दैन थियो? तपाईँलाई के लागेको छ? स्पष्ट रूपमा आफ्नो सन्देश हाम्रो कमेन्ट बक्समा राख्नुहोस् र तपाईँको मत जाहेर हामीले हेर्दैछौँ के हुन्छ। अन्तिममा यति मात्र भन्छु, तपाईँले यो कदमलाई कसरी विश्लेषण गर्नुहुन्छ? आम जनता, दुई तिहाईको जनता, दुई तिहाईले जनमत दिएर पठाएको यो सरकारको अहिलेको क्रियाकलाप तपाईँलाई कस्तो लागेको छ? मन्त्रीमण्डलको कामलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ? र सुधन गुरुङको आजको बहिर्गमन, दीपक शाहको अस्तिको बहिर्गमन, रवि लामिछानेको एक्सन या प्रधानमन्त्री बालेन्द्र शाहको एक्सनलाई तपाईँको अङ्क कति छ? कृपया आफ्नो मत हाम्रो कमेन्ट बक्समा राख्नुहोला। लोकतन्त्र टाइम्स हेर्दै गर्नुहोस्, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा।